हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला। कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास।
नजिकिँदै गइरहेको हाम्रो संघारबाट प्रवेश गरिसकेको छ बडा दशैं, दीपावली र छठ पर्वको यहाँहरूप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमलाई म औपचारिकता दिन गइरहेको छु। गजलघर नेपालको प्रस्तुतिमा हामीले चौथो श्रृङ्खलालाई यहाँ सभाध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको निम्ति म गजलघर नेपालका संयोजक, कार्यक्रम संयोजक आदरणीय श्री बाटोघरे कान्छाज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी प्रमुख अतिथिको आतिथ्य ग्रहणका निम्ति म लामो समयदेखि गजल लेखनमा लागिराख्नु भएको र गजललाई अत्यन्तै न्यायपूर्ण ढङ्गले अगाडि बढाउनुहुने हाम्रा अभिभावक आदरणीय दाई विवश बलिभद्र कोइरालालाई प्रमुख आतिथ्य ग्रहणको निम्ति मञ्चमा आमन्त्रण गर्दछु।
प्रमुख अतिथि भएपछि अनि लाउनु पर्छ।
यसैगरी विशिष्ट आतिथ्य ग्रहणका निम्ति म हाम्रा अभिभावक आदरणीय दाई अभागी थेग्गाज्यूलाई यथास्थानमै अनुरोध गरेँ। यसैगरी म संक्षिप्त रूपमा र पर्टिकुलर सबैको नाम लिन म सक्दिनँ होला, यसबारेमा यहाँहरूले गुनासो नगरिदिनु होला, दुःख नमानिदिनु होला। म प्रतिनिधिमूलक रूपले आसन ग्रहण गराउन लागिरहेको छु। म रुबाई मञ्च नेपालका अध्यक्ष आदरणीय श्री कमल देवानज्यूको उपस्थिति छ, उहाँलाई म आसन ग्रहणको निम्ति आग्रह गर्दछु। नेपाल लिटरेरी ग्रुपका मेचीपुत्र कवि मेचीपुत्रलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। आख्यानकार श्यामसिंह गग आसन ग्रहणको निम्ति आग्रह गर्दछु। यसै गरी गगन एकपान्देन मधुमल्ला मिग्लाजुङबाट आउनुभएको छ, उहाँलाई म आसन ग्रहणको निम्ति आग्रह गर्दछु र समस्त महानुभावहरूलाई यथास्थानमै एकमुष्ट रूपमा आसन ग्रहणको निम्ति हार्दिक निवेदन गर्दछु। अब मैले यहाँ छुटाइरहेको नामहरू छन्, मैले किन बोलाइरहेको थिइनँ भने उहाँहरू आजका प्रमुख आकर्षण हुन्। उहाँहरूलाई हामी आज सुन्नेछौँ, चिन्तन गर्नेछौँ, मनन गर्नेछौँ र उहाँहरूलाई म अब आसन ग्रहणको निम्ति मञ्चमा आमन्त्रण गरिरहेको छु। युवा गजलकार मधुमल्ला तोरीबारीमा बस्नुहुन्छ, हाल माङ्जाबुङ पाँचथरमा कार्यरत प्रिय भाइ मौसम बराललाई आसन ग्रहणको निम्ति मञ्चमा निम्त्याउँदछु। कवि विराट किराँतीलाई मसँग सम्पर्क राखिदिनु हुन म अनुरोध गर्दछु। कवि विराट किराँती। यसै गरी आसन ग्रहणको निम्ति झापा बिर्तामोट आजका महिला तर्फबाट नारी हस्ताक्षर गजलमा पोख्त युवा गजलकार आदरणीय श्री सुनिता तामाङज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी मञ्चमा आसन ग्रहणको निम्ति आजका अर्का आकर्षक हाम्रा आकर्षणका बिन्दु शक्तिशाली गजलकार निर्मल विकल राईज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
इँटा चाहिने भयो यहाँ। इँटा ल्याउनु एउटा इँटा थिच्नुपर्छ।
हामी निर्धारित समयभन्दा विलम्ब भइसकेका छौँ, मैले पूर्व उद्घोष पनि गरिसकेको छु। यसबारेमा हामी कति पनि विलम्ब गर्ने छैनौँ र कार्यक्रमलाई हामीले चुस्त ढङ्गले अगाडि बढाउन लागिरहेका छौँ। यसमानेमा म अबको क्रममा स्वागत मन्तव्य राखिदिनु हुनको निम्ति म मञ्चमा नेपाल गजल घरका हामीले अघिल्लो श्रृङ्खलाबाट एउटा प्रयोग गर्दै आइरहेका छौँ। प्रयोग भन्ने भन्दा पनि यो पहिचानको धारमा हामी उभिरहँदा, पहिचानको कुरा गरिरहँदा हामीले हाम्रा संस्कृतिहरू परम्पराहरूलाई पनि जगेर्ना गर्नुपर्छ, हाम्रा चाहिँ पहिरनहरूलाई पनि जोगाउनुपर्छ भन्ने मानेमा यो अर्थमा यो अर्थ रहोस् भन्ने कामनासहित सिलाङ साकमा प्रयोग गर्दैछौँ। हामीले हाम्रा प्रमुख अतिथि र हाम्रा आजका गजलकारहरूलाई सिलाङ साकमा लगाएर हामी सम्मान गर्न लागिरहेका छौँ। सिलाङ साकमा प्रमुख अतिथिज्यूलाई लगाइदिनु हुनका निम्ति म कार्यक्रमका सभाध्यक्ष आदरणीय श्री बाटोघरे कान्छाज्यूलाई प्रमुख अतिथिको बाहुलीमा उहाँलाई सिलाङ साकमा लगाएर सम्मान गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। यहाँहरूको जोरदार तालीले स्वागत र सम्मान जनाउनेछौँ। र प्रमुख अतिथिको हस्तबाहुलीबाट अब हामी हाम्रा आजका तीन आकर्षक गजलकारहरूलाई सिलाङ साकमाले सम्मान गरिरहेका छौँ। यहाँहरूको निरन्तर तालीले सम्मान जनाउनेछौँ, हामी सम्मान गरिरहनेछौँ। मौसम बराल, मधुमल्ला गजलकार, युवा गजलकार, बिर्तामोडबाट पाल्नुहुने गजलकार सुनिता तामाङ, नारी हस्ताक्षर, उहाँलाई हामी आज सुन्नेछौँ गजल मार्फत। र निर्मल विकल राई उल्लाबारी मोरङ, उहाँलाई पनि आज हामी गजल मार्फत सुन्नेछौँ। धन्यवाद। र म स्वागत मन्तव्य राखिदिनु हुनका निम्ति नेपाल गजल घरका एक अभियन्ता म राजकुमार सुब्बाज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। राजकुमार सुब्बा अनिश्चित।
धन्यवाद। स्वागत मन्तव्य भन्दा पनि यो चाहिँ औपचारिकता मात्रै हो। अब यहाँहरूले यत्रो समय निकालेर यहाँसम्म आइदिनु भएको छ हाम्रो गजलकारहरूको गजल सुन्नका लागि। स्वागत मन्तव्यले धेरै कुराहरू भनिरहनु भन्दा पनि हामी विशेष गरेर आज तिनजना गजलकारहरूको शक्तिशाली गजलहरू नै विशेष गरेर श्रवण गर्नेछौँ। र जति पनि यस हलमा हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई स्वागत भन्दै स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद। मञ्च पाएपछि छिट्टो छोड्नेमा राजकुमार सुब्बा पर्नुहुन्छ, यसको लागि जोरदार ताली। म पनि अलिक धेरै बोल्छु जस्तो लाग्छ घरिघरि। अनि हामी यो चौथो श्रृङ्खलामा आइपुग्दा आज हामीले हाम्रा आदरणीय दाई गजललाई न्याय दिनुहुने गजलकार विवश बलिभद्र कोइरालाको प्रमुख आतिथ्यमा यो कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ। र यो कार्यक्रम समुद्घाटन गरिदिनु हुनको निम्ति म आदरणीय दाई विवश बलिभद्र कोइरालालाई मञ्चमा आमन्त्रण गर्छु र उहाँले एउटा गजल, आफ्नो गजल एउटा वाचन गर्नुहुनेछ र कार्यक्रमलाई उद्घाटन गर्नुहुनेछ। धन्यवाद।
धन्यवाद भाइ, म यसपटक धेरै बोलिनँ। यो आज यो नयाँ किसिमबाट गजलको छरनी भइरहेछ, खसिरहेछ। म एउटा नयाँ गजल तपाईँहरूको माझमा राख्छु, श्रृङ्गारिक छैन। किसान सहर पुगेपछि बगर सम्झन्छ, धाप सम्झन्छ। किसान सहर पुगेपछि बगर सम्झन्छ, धाप सम्झन्छ। यात्रीले पनि आफू हराएपछि पदचाप सम्झन्छ। किसान सहर पुगेपछि बगर सम्झन्छ, धाप सम्झन्छ।
साउन्ड पनि मिलेन हौ।
आयु घट्दै गएपछि, बल बरगत घट्दै गएपछि, आयु घट्दै गएपछि, बल बरकत घट्दै गएपछि बलवानले पनि धर्म सम्झन्छ, पाप सम्झन्छ। किसान सहर पुगेपछि बगर सम्झन्छ, धाप सम्झन्छ। तिमी कहाँसम्म पुग्यौ यो बेला, को कोसम्म पुग्यौ? तिमी कहाँ कहाँ पुग्यौ यो बेला, को कोसम्म पुग्यौ? वर्षौं हराएपछि दुश्मनले पनि आफ्नो नाप सम्झन्छ। किसान सहर पुगेपछि बगर सम्झन्छ, धाप सम्झन्छ। उकालो चढ्नेले चढ्दा सम्झेन भने पनि, उकालो चढ्नेले चढ्दा सम्झेन भने पनि ओर्लँदा चढ्नै नसक्नेहरूको काप सम्झन्छ। किसान सहर पुगेपछि बगर सम्झन्छ, धाप सम्झन्छ। अचेल म पनि तिमीलाई यसरी नै सम्झिरहेछु। अचेल म पनि तिमीलाई यसरी नै सम्झन्छु। अचेल म पनि तिमीलाई यसरी नै सम्झिरहेछु, जसरी बिर्सी जानेको सम्झनेले छाप सम्झन्छ। किसान सहर पुगेपछि बगर सम्झन्छ, धाप सम्झन्छ। यात्रीले पनि आफू हराएपछि पदचाप सम्झन्छ। धन्यवाद। र यो महफिल उद्घाटन भएको जानकारी।
धन्यवाद प्रमुख अतिथिज्यू। र अब हामी केही छोटो संक्षिप्त रूपमा केही शुभकामना मन्तव्यहरू श्रवण गर्नेछौँ। तत्पश्चात हामी आजका गजलकारहरूका गजलहरू सुन्नेछौँ। अहिलेको निम्ति म संक्षिप्त रूपमा शुभकामना मन्तव्य राखिदिनुको निम्ति रुबाई मञ्च नेपालका अध्यक्ष आदरणीय श्री कमन देवानज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद अशोक बस्नेतज्यू। यो पढौ मलाई खासमा कार्यक्रममा नआउनु मन लाग्नुको सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ बोल्नुपर्छ भनेर हो, अर्को केही पनि सजाय दिनु पर्दैन यति गरेपछि होइन। कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि र यो आजको महफिलका मुख्य आकर्षणका बिन्दुहरू हाम्रा अगाडि हुनुहुन्छ, उहाँहरूलाई विशेष गरी म मेरो व्यक्तिगत तर्फबाट र रुबाई मञ्च नेपालको तर्फबाट आभार, कृतज्ञता र राम्रा राम्रा रचनाहरू सुनाइदिनु हुनेछ भन्ने अपेक्षासहित शुभकामना र धन्यवादका शब्दहरू व्यक्त गर्न चाहन्छु। र म धेरै बोल्न चाहन्न। नेपालीहरू फेस्टिभ मोडमा गइसकेका छन्, चाडबाड लागिसकेको छ। सबैलाई एकमुष्ट चाडबाड मान्नेहरूलाई पनि शुभकामना, नमान्नेहरूलाई पनि शुभकामना। र यहाँभन्दा धेरै बोल्नुपर्छ जस्तो पनि लाग्दैन, किनभने हामी गजल सुन्न एकदमै आतुरताका साथ उपस्थित भएको हुँदाखेरि म पनि एकदमै चाहिँ हाम्रा युवा जोस सहितका गजलकारहरू हुनुहुन्छ, उहाँहरूका गजलहरू सुन्न अत्यन्त आतुर भएको र आफ्ना कुराहरू राख्न चाहन्छु। र फेरि पनि यहाँहरू सबैलाई यो कार्यक्रममा सहभागी हुनुभएको छ, म व्यक्तिगत तर्फबाट र रुबाई मञ्चको तर्फबाट आभार प्रकट गर्दै आफ्नो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। म एउटा निवेदन गर्न चाहेँ, आग्रह गर्न चाहेँ, जति पनि यस कार्यक्रमको लागि समय छुट्याएर आफ्नो बहुमूल्य समयलाई छोडेर यस कार्यक्रमका निम्ति आउनुभएको छ, तपाईँहरू बाहिरबाट कमसेकम भित्र हलसम्म प्रवेश गरेर आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। म शुभकामना मन्तव्यकै क्रममा आख्यानकार रेमिट ल्यान्डका लेखक आदरणीय सर श्याम सिंह सरलाई म यस मञ्चमा शुभकामना मन्तव्यको निम्ति निम्त्याउँदछु।
अचानक बोलाइदिनु भयो होइन, खुसी पनि लाग्यो होइन, अलिकति अप्ठ्यारो पनि लाग्यो। अघि नै साथीहरूले सम्बोधन गरिसक्नुभयो, त्यसमा मैले ऐजन ऐजन नै भने र हामी अत्यन्तै आतुर छौँ हाम्रो युवा गजलकारहरूको गजल सुन्नको निम्ति।
र सर्वप्रथम त उहाँहरूलाई म धेरै धेरै शुभकामना दिन्छु र तपाईँहरू जे जति यहाँ उपस्थित हुनुभएको छ र तपाईँहरू सबैलाई पनि स्वागत भन्न चाहन्छु। र हुन्छ, हामी सुन्नेछौँ कार्यक्रमलाई र यति भन्दा मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यसरी शुभकामना मन्तव्य राख्ने हो भने त 10 जनालाई पनि दिउँ कि जस्तो भयो, तर त्यसो नगरौँ, किनभने कार्यक्रमको एउटा फर्मेट छ, हामीले केही प्रयोग गर्दैछौँ, केही नयाँ तरिकाले कार्यक्रम दिन खोजिरहेका छौँ र यति बहुमूल्य समयलाई छुट्याएर आउनुभएको छ, किनभने यति हतार छ, यति चटारो छ, तीमाथि यो दसैँ प्रवेश गरिसकेको छ घर घरभित्र। यसले गर्दा पनि हामी निकै समयको पाबन्दीभित्र रहौँ जस्तो लाग्छ, हामी समयलाई एकदमै ख्याल गरौँ भन्ने लाग्छ। र हामी हाम्रा गजलकारहरूलाई सुन्नु अघि गजलकारका संक्षिप्त रूपमा परिचय लिनेछौँ र लगभग लगभग हामी गजलभित्र प्रवेश गरिसकेका छौँ। अब म हाम्रा गजलकारहरूलाई यो गजलभित्र प्रवेश गर्नु अघि र यो महफिलभित्र जम्नु अघि हामीसँग तीनटा क्यान्डल उपस्थित छन्, तीनजना स्रष्टाहरू उपस्थित हुनुहुन्छ। यी क्यान्डलहरूलाई तीन स्रष्टाले एक एकवटा क्यान्डल जलाएर यो कार्यक्रमलाई अगाडि बढाउन हार्दिक आग्रह गर्दछु। नेपालमा रहँदाखेरि धेरै राम्रा गजलहरू लेख्दै हुनुहुन्थ्यो, अहिले पनि सम्भवतः लेखिरहनु भएको छ। विष्णु तामाङ बहिनी हाल अमेरिका आइपुग्नु भएको छ, उहाँलाई म सम्मान जनाइदिन हार्दिक आग्रह गर्दछु। अस्ट्रेलियाबाट आइपुग्नु भएको छ, उहाँलाई म सम्मान जनाउँछु। रङ्गकर्मी मेरो प्रिय भाइ, चलचित्रकर्मी, स्क्रिप्ट राइटर आदरणीय सिजन दाहालज्यूलाई म आसन ग्रहणको निम्ति आग्रह गर्दछु। यहाँ दीप प्रज्वलन भइरहेको छ, दीप प्रज्वलनमा यहाँहरूको निरन्तर तालीले सम्मान जनाइदिन म आग्रह गर्दछु। धन्यवाद। यहाँ हामीले दीप प्रज्वलन गरिसकेका छौँ। अब भने हामी महफिलभित्र जमिसकेका छौँ, महफिलभित्र पसिसकेका छौँ र म यो ब्यानरको दाहिने साइडपट्टिबाट म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। निर्मल विकल राईका गजलहरू सुन्नेछौँ हामी पहिलो चरणमा। हामी प्रत्येक गजलकारहरूबाट 6-6वटा गजल श्रवण गर्नेछौँ। 6-6वटा गजल हामी कन्टिन्यू सुन्नेछौँ। हामीले योभन्दा अघिल्लो श्रृङ्खलामा एउटा प्रयोग गरेको थियौँ, 3-3वटा गरेर ग्यापिङ गरेर कार्यक्रम गर्ने गरेको थियौँ। अलिकति हाम्रो माइन्ड डाइभर्ट भएको हो कि अलिकति स्रष्टा पनि खुल्न नसकेको हो कि भन्ने एउटा भान पर्यो। यस मानेमा फेरि यहाँहरूको सुझाव आएमा फेरि हामी कार्यक्रमलाई परिवर्तन गरेर, ढाँचा परिवर्तन गरेर अगाडि बढ्ने यहाँहरूलाई निवेदन गर्दै निर्मल विकल राईको संक्षिप्त स्रष्टा परिचय दिनुहुनको निम्ति मिग्लाजुङबाट पाल्नुहुने प्रिय मित्र गगन योगपानज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
आजको यस कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रमका विशिष्ट अतिथि अभागे थेग्वाज्यू र आजको यस कार्यक्रमका मुख्य आकर्षणहरू तिनैजना स्रष्टालाई म प्रस्तुतिको लागि हार्दिक बधाई पनि दिन चाहन्छु। आज मेरो जिम्मेवारी अलिक फरक छ र केही चुनौतीपूर्ण छ जस्तो मलाई लागेको छ। मभन्दा उमेरको हिसाबले र लेखनका हिसाबले पनि धेरै अग्रज आदरणीय दाई निर्मल विकल राईको बारे केही मैले बोल्नुपर्ने हुन्छ। बोल्नु त मलाई त्यति आउँदैन। उहाँको उसको नाक ठुलो कृति नै उहाँको परिचय हो जस्तो मलाई लाग्छ। तथापि म केही यहाँहरूलाई जानकारी गराउने चेष्टा गर्दछु। निर्मल विकल राई अरू हिँडिरहेको बाटोमा हिँड्नुभन्दा आफ्नै फरक बाटो खन्दै त्यो बाटोमा हिँडेर आफ्नो गन्तव्य पुग्न चाहने एक स्रष्टा हुँ। अरूले बोलिरहेको कुरामा लोली मिलाउनु भन्दा पनि आफ्नै हृदयको भाषा निर्माण गरेर आफ्नो अभिव्यक्ति दिन मन पराउने एक स्वाभिमानी कवि हुन्। एकजना विद्वानले कतै भनेका छन्, यो बजारलाई सम्बोधन गर्दै यो बजारमा यो जमानामा जोक्करहरू विद्वान हुन्छन् र विद्वानहरू जोक्कर हुन्छन्। त्यसकारण यो जोक्करहरूको माहौलभन्दा धेरै टाढा र यो भिड र हल्लाभन्दा अलग्गै उभिएर सधैँ आफ्नो स्वाभिमानको, आफ्नो पहिचानको, माटोको र आफ्नो भूमिको अधिकारको लागि चर्को स्वरले आफ्नो सिर्जनामा राज्यप्रति धावा बोलिराख्ने एउटा स्वाभिमानी स्रष्टा हो जस्तो मलाई लाग्छ। विक्रम सम्वत 2036 सालमा उदयपुरको मैनामैनीमा जन्मिनुभएका निर्मल विकल राई लामो समयदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। उहाँ शिक्षण पेसामा आबद्ध रहेर नानीहरूलाई नानीका जैविक आँखामा सपनाहरू रोप्ने काम गर्दै हुनुहुन्छ, नानीका आँखामा उज्यालो रोप्ने काम गर्दै हुनुहुन्छ। आफ्नो लेखनको प्रेरणा आफ्ना सहोदर दाई कवि रुमानी राईबाट प्राप्त भएर कविता यात्राबाट आफूलाई साहित्यमा प्रवेश गराएको राईको विक्रम सम्वत 2064 सालमा गजलहरूको सङ्ग्रह उसको नाक ठुलो प्रकाशित थियो। निर्मल विकल राईले त्यतिखेर उसको नाक ठुलो कृति प्रकाशन गरिसकेपछि आफ्नै संस्थामा, आफ्नै ठाउँमा र सर्जकहरूको त्यो माहौलमा एक्लिनुभयो जस्तो मलाई लाग्छ। किनभने निर्मल विकल राईले त्यहाँ उठाएका आवाजहरू भुइँ मान्छेका आवाज थिए, ब्राह्मणवादी र एकात्मक सोच राख्नेको विरुद्ध त्यो झम्टाइ थियो भन्ने लाग्छ मलाई। त्यसकारण निर्मल विकल राई ब्राह्मणवाद र एकात्मक सत्ता विरुद्ध र त्यो सोचको छातीमा ताकी ताकी गोली चलाउने, सिर्जनाको गोली चलाउने एक नम्बरको गुरिला हो जस्तो मलाई लाग्छ। जतिखेर गजल नेपालमा भित्रियो त्यतिखेर गजल माया प्रेमकै फेरि घुम्नुपर्छ, रचिनुपर्छ भन्ने मानसिकता थियो। त्यस्तै गजलहरू पनि लेखिए, तर शक्तिशाली कविहरूको छेउमा, कविहरूको माझमा त्यो तिमी बिना मरिहाल्छु, भोकै लाग्दैन, निन्द्रै लाग्दैन भन्ने भावका गजलहरू टिक्ने कुरा थिएन र अनन्त टिकेन। जब 30को मध्य दशकदेखि फेरि गजलको रेनेसाँ काल सुरु भयो, त्यतिखेर पनि धेरै दशक माया प्रीतिका कुराहरू, सस्तो भावुकताहरू नै साटिए गजलमा। त्यतिखेर गजलले वास्तवमै नेपालको माटोमा दह्रो गरी खुट्टा टेक्न नसकेको अवस्थामा निर्मल विकल राईले आजभन्दा करिब 14 वर्ष अगाडि उर्लाबारी गजल मञ्चको स्थापना गरेर गजलको संरक्षण र विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको हो जस्तो मलाई लाग्छ। त्यस्तै गरी निर्मल विकल राईले मैनामणि उदयपुरमा मैनामैनी गजल मञ्चको पनि स्थापना गरेर पूर्वाञ्चलमा विशेष गरी गजललाई स्थापित गराउनका लागि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो भन्ने जस्तो मलाई लाग्छ। निर्मल विकल राई आफ्ना समकालीनहरू तिखो पार्नुपर्छ भन्ने जस्तो सोच राख्नुहुन्छ। त्यस्तै सोचेर आफ्ना सिर्जनाहरूमा खरो उत्रिराख्ने र फेरि म दोहोऱ्याएँ, एकात्मकवाद र ब्राह्मणवादको विरुद्धमा सधैँ धावा बोलिराख्ने एउटा स्वाभिमानी र भुइँ मान्छेका कुरा लेख्ने, सवालटनका कुराहरू लेखिराख्ने स्वाभिमानी कवि हो निर्मल विकल राई। मैले यति भने, निर्मल विकल राईले अहिले यहाँहरूसम्म केही गजलहरू लिएर आफ्नो परिचय दिन आउनुहुनेछ गजलै मार्फत भन्दै शुभकामना भन्दै म यहाँबाट बिदा भएँ। धन्यवाद।
धन्यवाद। युथ फर ब्लडका पूर्वाध्यक्ष हाल अस्ट्रेलिया सन्तोष अधिकारीको उपस्थिति छ, उहाँलाई म सम्मान जनाउन चाहन्छु। उर्लाबारी गजल मञ्चमा रहेर लामो समयसम्म गजललाई उठाउनको निम्ति अभियान गरिराख्नुहुने गजलकार, गजल अभियन्ता सावित्रा याखाको उपस्थिति छ, उहाँलाई म सम्मान जनाउन चाहन्छु। यसै गरी यस गजल घर नेपालको प्रस्तुति महफिल गजल साँझलाई मिडिया पार्टनरको रूपमा अगाडि बढाउनु हुने कृति अनलाइनका सञ्चालक डिडस गजुरेललाई पनि म सम्मान जनाउन चाहन्छु। र म एउटा शुभकामना व्यक्त गर्न चाहन्छु, यहाँहरूले पनि साथ दिनुहुनेछ। नेपाली साहित्य झापाको नि धरमपुर झिलझिलेमा रहेर पनि दमकका विविध कार्यक्रमहरूलाई सक्रियता गराउन र सक्रिय भई लाग्नुहुने मेरा प्रिय कवि र हाम्रा अग्रज भनेर मान्दछु विराट किराँती। विराट किराँती सङ्घीय सांस्कृतिक महासङ्घ प्रदेश नम्बर 1 को अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। उहाँलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अब भने हामी निर्मल विकलका गजलहरूलाई श्रवण गर्नेछौँ। म मञ्चमा आमन्त्रण गरिरहेको छु निर्मल विकल राई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो गजल घर नेपालको चौथो श्रृङ्खला महफिल गजल साँझमा जो आयोजक मित्रहरूले मलाई आफ्ना गजलहरू वाचन गर्ने जो मौका दिनुभएको छ, यसको लागि सर्वप्रथम उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। आजका यस महफिल गजल साँझका प्रमुख अतिथिज्यू र यस महफिल गजल साँझका सभापति महोदय र मेरा मित्रहरू, गजलकार मित्रहरू जो उहाँहरू पनि आफ्ना गजलहरू लिएर यहाँहरू समक्ष आउँदै हुनुहुन्छ, उहाँहरू सबैलाई र यहाँ जो यो प्रोग्राममा उपस्थित हुनुहुन्छ, यो कार्यक्रममा हाम्रा गजलहरू सुन्नलाई, मेरा गजलहरू सुन्नलाई यहाँहरू उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यहाँहरूलाई धन्यवाद दिँदै मेरा गजलहरू म अब वाचन गर्न लागिरहेको छु। हुन त भर्खरै गगन भाइले मेरो विषयमा धेरै कुरा राख्नुभयो, सायदै मेरा गजलहरूले, मेरा गजलका शेरहरूले ती सबै कुराहरूलाई सम्बोधन गर्न सक्छ सक्दैन। जे जस्तो गजलहरू छ यहाँहरूले सुनिदिनु हुनेछ धैर्य गरेर भन्ने मैले अपेक्षा लिएको छु। जहाँसम्म मैले आफ्ना गजलहरूलाई कोर्ने क्रममा यी गजलहरू पहिचानवादी गजलकै रूपमा स्थापित त भएका छन् छैनन्, जबकि उहाँले एउटा पाठकको हिसाबले, एउटा समालोचकको हिसाबले यसरी हेरिदिनु भएको छ। पहिलो गजल यहाँहरू समक्ष म राख्न लागिरहेको छु। म निर्मल विकल, यो पहिचानकै मुद्दा यो देशमा पेचिलो बन्दै गएको यो अवस्थामा मैले आफ्नो पहिचानलाई विकलभित्र किन लुकाउने भनेर मैले भर्खरै मात्रै आयोजक मित्रहरूलाई अनुरोध, एकदमै अनुरोध गरेर मेरो आफ्नो जात, आफ्नो थर कुलुङलाई त्यो ब्यानरमा राख्न लगाएको छु, निर्मल कुलुङ। आजदेखि यहाँहरू समक्ष म आफूलाई निर्मल कुलुङ भनेर चिनाउन चाहन्छु र चिनिन चाहन्छु। मेरो गजलका शेरहरू यसरी अगाडि बढ्छन्। पहिलो गजल, बन्दुके मात्रै हामी किन, बन्दुके मात्रै हामी किन, स्वाठे तिग्रे ज्यामी किन, बन्दुके मात्रै हामी किन, स्वाठे तिग्रे ज्यामी किन, कहाँ हराए गोपाल खम्बु, कहाँ हराए गोपाल खम्बु, प्रचण्ड मात्रै नामी किन, स्वाठे तिग्रे ज्यामी किन, बन्दुके मात्रै हामी किन। उहाँहरू डाक्टर हाकिम, उहाँहरू डाक्टर हाकिम, हाम्रा मान्छे धामी किन, स्वाठे तिग्रे ज्यामी किन, बन्दुके मात्रै हामी किन। पानी चल्ने जनजाति, पानी चल्ने जनजाति, नचल्ने दमाई कामी किन, स्वाठे तिग्रे ज्यामी किन, बन्दुके मात्रै हामी किन, आदिवासी जनजाति खोइ, आदिवासी जनजाति खोइ, मधेसी मात्रै अग्रगामी किन, स्वाठे तिग्रे ज्यामी किन, बन्दुके मात्रै हामी किन। धन्यवाद। मैले मेरो गजलमा प्रयोग गरेको शब्द हामीले सम्पूर्ण यो देशका आदिवासी जनजाति दलित उत्पीडितहरूको प्रतिनिधित्व गर्छ भनेर यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, जो चाहिँ यो राज्य सत्ताद्वारा शोषित छ, अझै पनि विभेदमा छ, यहाँहरू सबै जानकार हुनुहुन्छ। मेरो अर्को गजल 2052 सालदेखि 2062सम्म, 61-62सम्म नै नेपालमा जनयुद्ध मचियो र त्यतिखेर जनजाति आदिवासी मधेसीहरूले ठुलो सपना बुनेका थिए। ती सपनाहरू अहिले यो देशकै कुनै कुना कन्दरामा रोइरहेका होलान्। यिनै सन्दर्भहरूलाई मैले उठाउने कोसिस गरेको छु यो गजलमा। जातिवादी कुरा खोइ, जातिवादी कुरा खोइ, हाम्रो खुकुरी छुरा खोइ, जातिवादी कुरा खोइ, हाम्रो खुकुरी छुरा खोइ, माओवादीले के दियो, माओवादीले के दियो, क्रान्ति गर्ने टुहुरा खोइ, हाम्रो खुकुरी छुरा खोइ, जातिवादी कुरा खोइ, ए चेली सिन्दुर पोते, ए चोली सिन्दुर पोते, अनि तिम्रो चुरा खोइ, हाम्रो खुकुरी छुरा खोइ, जातिवादी कुरा खोइ, भोयल माछा कुर्सीमा, भोयल माछा कुर्सीमा युद्ध लड्ने भुरा खोइ, हाम्रो खुकुरी छुरा खोइ, जातिवादी कुरा खोइ, मुक्तिको मिठो सपना, मुक्तिको मिठो सपना हाम्रो चाहिँ पुरा खोइ, हाम्रो खुकुरी छुरा खोइ, जातिवादी कुरा खोइ, माओवादीले के दियो, क्रान्ति गर्ने टुहुरा खोइ। धन्यवाद। हुन त हामी जो आदिवासी जनजाति दलित उत्पीडित वर्गमा पर्छौँ, राज्यलाई सरकारलाई दोष दिन मात्रै जानेका छौँ। हामीभित्र पनि थुप्रै कमजोरीहरू छन्, ती कमजोरीहरूलाई हामीले केलाउनुपर्छ र ती कमजोरीहरूलाई सुधार गरेर अगाडि बढ्नुपर्छ। अनि मात्रै हाम्रो यो देशमा, यो देशको विभिन्न राज्य सत्ताका विभिन्न निकायहरूमा हाम्रो पनि समानुपातिक प्रतिनिधित्व हुन सक्छ, जो आवाजहरू उठाइएका छन् विभिन्न राजनैतिक दलबाट। यी कुराहरूलाई नै मध्यनजर गर्दै यो एउटा आदिवासी जनजाति समुदायको आफ्ना कमजोरीहरूलाई पनि मैले केलाउने कोसिस गरेको छु यो गजलमा। हामीसँग कार छैन, अर्को गजल। हामीसँग कार छैन, एकअर्कामा प्यार छैन, हामीसँग कार छैन, एकअर्कामा प्यार छैन, माहुरी त धेरै छन्, माहुरी त धेरै छन्, रानो भएको घार छैन, एकअर्कामा प्यार छैन, हामीसँग कार छैन। हाम्रै नेतृत्वमा हामीले गरेको एउटै वार छैन, एकअर्कामा प्यार छैन, हामीसँग कार छैन। पिउँछौँ यति धेरै कि, पिउँछौँ यति धेरै कि त्यहाँ कुनै बार छैन, एकअर्कामा प्यार छैन, हामीसँग कार छैन। कोही पहाड कोही मधेस, कोही पहाड कोही मधेस, हेल्लो गर्न तार छैन, एकअर्कामा प्यार छैन, हामीसँग कार छैन। माहुरी त धेरै छन्, रानो भएको घार छैन। युकेमा चाहिँ गोर्खाली, युकेमा चाहिँ गोर्खाली, आफ्नै देशमा होनहार छैन, एकअर्कामा प्यार छैन, हामीसँग कार छैन, माहुरी त धेरै छन्, रानो भएको घार छैन। धन्यवाद। यहाँहरूलाई एउटै प्रकारको एउटै विषयवस्तुमा आधारित गजलहरू सुनिरहँदाखेरि बोर पनि लाग्न सक्छ। तसर्थ एउटा रोमान्टिक गजल यहाँहरू समक्ष राख्न चाहन्छु। जुन बेला गाउँभरि हल्ला हुँदै थियो, जुन बेला गाउँभरि हल्ला हुँदै थियो, हाम्रो भने भागी जाने सल्लाह हुँदै थियो। जुन बेला गाउँभरि हल्ला हुँदै थियो, हाम्रो भने भागी जाने सल्लाह हुँदै थियो। हरेक दिन तिनलाई भेट्न साकेला थान जाँदा, हरेक दिन तिनलाई भेट्न साकेला थान जाँदा, मायाको अन्डा हाम्रो चल्ला हुँदै थियो। जुन बेला गाउँभरि हल्ला हुँदै थियो, हाम्रो भने भागी जाने सल्लाह हुँदै थियो। मैना रानी बरा क्षेत्र के घुमेथ्यौ सँगै, मैना रानी बरा क्षेत्र के घुमेथ्यौ सँगै, हाम्रो दुईटा मुटु एउटै डल्ला हुँदै थियो। जुन बेला गाउँभरि हल्ला हुँदै थियो, हाम्रो भने भागी जाने सल्लाह हुँदै थियो। तिनलाई मैले पठाएका प्रेम पत्रहरू, तिनलाई मैले पठाएका प्रेम पत्रहरू हाम्रो माया लुकाउने गल्ला हुँदै थियो। जुन बेला गाउँभरि हल्ला हुँदै थियो, हाम्रो भने भागी जाने सल्लाह हुँदै थियो। हाम्रो प्रेमको सुइको पाउने साथीभाइको बने, हाम्रो प्रेमको सुइको पाउने साथीभाइको बने, आगोसरी आँखा बल्ला बल्ला हुँदै थियो। जुन बेला गाउँभरि हल्ला हुँदै थियो, हाम्रो भने भागी जाने सल्लाह हुँदै थियो। धन्यवाद।
छवटा दुईटा छ बाँकी।
मेरो पाँचौं गजल यहाँ कार्यक्रम सञ्चालकज्यूले छवटा गजल वाचनको निमित्त अनुमति दिइरहनु भएको छ। मेरो पाँचौं गजल, सेकेन्ड लास्ट गजल, हामीलाई पालो देऊ। फेरि पनि म अघिल्लै विषयवस्तुतिरै ढल्किएँ। हामीलाई पालो देऊ, हामीलाई पालो देऊ, लाछोप्ने टालो देऊ। हामी आदिवासी जनजाति, मधेसी, दलित, उत्पीडित यो देशको जनताहरू, हामीलाई पालो देऊ, लाछोप्ने टालो देऊ, हामीलाई पालो देऊ, लाछोप्ने टालो देऊ। दुध पानी छुट्याउँछौँ, दुध पानी छुट्याउँछौँ, सेतो वा कालो देऊ, लाछोप्ने टालो देऊ, हामीलाई पालो देऊ। हिँड्न सक्ने भइसक्यौँ, हिँड्न सक्ने भइसक्यौँ, अँधेरीमा दियालो देऊ, लाछोप्ने टालो देऊ, हामीलाई पालो देऊ। यो देश सबैको, यो देश सबैको हो, अधिकारको डालो देऊ, लाछोप्ने टालो देऊ, हामीलाई पालो देऊ। ल दिदी तपाईँकै, ल मेरो दिदी, ल दिदी तपाईँकै, ल दिदी तपाईँकै, तर साइनो सालो देऊ, लाछोप्ने टालो देऊ, हामीलाई पालो देऊ।
दुध पानी छुट्याउँछौँ सेतो वा कालो। धन्यवाद। शेरहरू सिद्धिएको छ। मेरो अन्तिम गजल आजको यो एकदमै महत्त्वपूर्ण गरिमामय चौथो महफिल गजल साँझमा मेरो अन्तिम गजल यहाँहरू समक्ष म राख्न लागिरहेको छु। बेसरी पिएर बस्छौँ, बेसरी पिएर बस्छौँ, जाँड झैँ कुहिएर बस्छौँ। बेसरी पिएर बस्छौँ, जाँड झैँ कुहिएर बस्छौँ, गणतान्त्रिक मुलुक माने, गणतान्त्रिक मुलुक माने अझै मुख सिएर बस्छौँ, जाँड झैँ कुहिएर बस्छौँ, बेसरी पिएर बस्छौँ। गौरवमय इतिहासहरू, गौरवमय इतिहासहरू सधैँ नै कुल्चिएर बस्छौँ, जाँड झैँ कुहिएर बस्छौँ, बेसरी पिएर बस्छौँ। यो युगमा पनि अझै, यो युगमा पनि अझै, यो युगमा पनि अझै बलि झैँ दिएर बस्छौँ, जाँड झैँ कुहिएर बस्छौँ, बेसरी पिएर बस्छौँ, गणतान्त्रिक मुलुक माने अझै मुख सिएर बस्छौँ। आफ्नै भूमिमा किन, आफ्नै भूमिमा किन शरणार्थी झैँ जिएर बस्छौँ, जाँड झैँ कुहिएर बस्छौँ, बेसरी पिएर बस्छौँ, गणतान्त्रिक मुलुक मानी अझै मुख सिएर बस्छौँ। धन्यवाद। यिनै मेरा गजलका शेरहरूसँगै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
धन्यवाद। पहिलो यो श्रृङ्खलाको पहिलो स्रष्टा निर्मल कुलुङ, अलिकति अप्ठ्यारो क्या थोरै, म मिलाउँछु बिस्तारै बिस्तारै। निर्मल कुलुङज्यूलाई हार्दिक आभार र धन्यवाद प्रकट गर्दछ गजलघर नेपाल। र धेरै समय पछाडि मेरो भेट भएको छ चुलाचुली इलाका रुद्रप्रभातलाई म स्वागत सम्मान जनाउँछु। र हामी कार्यक्रमभित्र प्रवेश गरिसकेका छौँ, गजल महफिलभित्र हामी रमिरहेका छौँ। हामी पछिल्ला केही समयहरूमा चाहिँ गायनलाई पनि जोड्ने प्रयत्न गरिरहेका छौँ। अहिले चाहिँ हामी गजल वाचनबाटै अगाडि बढाइरहेका छौँ र अब बिर्तामोडबाट पाल्नुहुने नारी हस्ताक्षर गजलकार सुनिता तामाङको गजल हामी सुन्नेछौँ। सोभन्दा अगाडि उहाँको परिचय, संक्षिप्त स्रष्टा परिचय राखिदिनुका निम्ति म गजलकार तिलाश्री तिमसिनाज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद। यहाँ उपस्थित हुनुहुने तपाईँ सम्पूर्णमा मेरो एकमुष्ट नमस्कार। आजको यस महफिलमा तीनजना हस्तीहरूको गजलहरू सुनिराखेको छौँ र त्यसमा पनि नारी हस्ती सुनिता तामाङको बारेमा मलाई केही बोल्नको लागि अनुरोध गर्नुभएको छ। अगाडि भनिसक्नु भएको छ, कसैको बारेमा बोल्नु, कसैको बारेमा वर्णन गर्नु एकदमै गाह्रो अप्ठ्यारो कुरा रहेछ, मैले महसुस गरेको छु। उहाँको बारेमा केही कुरा म बताउने छु, तर उहाँका गजलहरूले अझै बढी बताउनेछन्, उहाँका रचनाहरूले अझै बढी बताउनेछन्। भयो। सुनिता तामाङ बुवा स्व यमबहादुर तामाङ र आमा कविता तामाङको कोखबाट जन्मिएकी, झापा बिर्तामोडमा जन्मिएकी एक सशक्त गजलकार हुन् र साहित्य लेखनमा उहाँले 2065 सालबाट नै कलम चलाउँदै आइरहेकी गजलकार हुन् र उहाँले गजल मात्रै होइन, कविता, त्यसै गरी रुवाई, साथै कविता, रुवाई र गजललाई एकमुष्ट लिएर हिँडिरहेकी एक सशक्त नारी हस्ताक्षर हुन् सुनिता तामाङ। र उहाँले गजल लेख्नको लागि अथवा साहित्यमा प्रवेश गर्नको लागि आफ्ना साथीभाइ परिवारको सपोर्ट नै मूल धार रहेको र आफ्नो सङ्घर्ष लगनशीलता नै एउटा मूलधार रहेको भन्ने उहाँको भनाइ छ। र यसबाट आफू यो अवस्थामा पुगिसकेको र भोलिका दिनमा पनि साहित्यलाई अगाडि बढाउन एकदमै अग्रसर रहेको र उहाँ सशक्त भइसकेको हामीले पाइसकेका छौँ। र विशेष गरी उहाँले लेखनको सुरुवाती समय, लेखनको सुरुवातमा उहाँले चाहिँ झापाको गरामुनिमा रहेको मिरमिरे बिहानी साहित्य प्रतिष्ठानबाट आफूलाई सुरु गरेको र त्यसै गरी साहित्य प्रतिष्ठान, त्यसै गरी भेटघाट चौतारीबाट चाहिँ आफू अझ सशक्त हुन सम्भव भएको बताउने उनी गजलकार, एक सशक्त नारी गजलकार हामीले चिन्न, हामी उहाँको रचनाबाट हामी स्पष्ट हुने नै छौँ। त्यसै गरी उहाँ रचना मात्र होइन, आफ्नो व्यवसाय, एउटा कृषि व्यवसाय, त्यसै गरी उद्घोषण गरेर आफूलाई सामाजिक तथा आर्थिक रूपमा पनि सम्पन्न गराउन सशक्त भइसक्नु भएको छ। र एउटा साहित्य विधामा रुमल लिएर साहित्यलाई सशक्त बनाउनको लागि चाहिँ आफूले कति सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा उहाँले एकदमै उहाँको सङ्घर्षबाट हामीले जान्नेछौँ। र सँगसँगै साहित्य चौतारी झापाको कार्यकारी सदस्य, त्यसै गरी लेखक सङ्घ झापाको कोषाध्यक्षसम्म रहेर साहित्यलाई अझै फराकिलो पार्न उहाँ उत्कृष्ट रहनुभएको छ। सृजना गर्नु सानो कुरा होइन, त्यसै गरी सृजना गर्नु साहित्य लेखनहरूको माध्यममा आफ्नो सृजना सशक्त बनाउनु सानो कुरा होइन। त्यसमा पनि सयौँ मान्छेको एउटा ढुकढुकी बनेर उहाँ साहित्यमा चिनिसक्नुभएकी सुनिता तामाङ भविष्यमा एउटा साहित्यप्रति एकदमै उजागर रहिरहने हामी यसमा विश्वस्त रहिरहेका छौँ। त्यसै गरी उक्लिँदै चाहिँ ऊ अलिकति साहस बोकेर, उक्लिँदै चाहिँ ऊ अलिकति साहस बोकेर, बाँच्छु बचाउँछु भन्ने केही आश बोकेर, उक्लिँदै चाहिँ ऊ अलिकति साहस बोकेर, बाँच्छु बचाउँछु भन्ने केही आश बोकेर, घरको सङ्घारले मर्यादा सम्झाउँछ उसलाई, भित्र स्वार्थी दुनियाँ दानव छन् मान्छेहरू, स्वार्थी दुनियाँ दानव छन् मान्छेहरू, यिनै बीच जिन्दगी बाँच्नु छ त्रास बोकेर, स्वतन्त्र उड्ने चरी छाडा भएकी हुँदै होइन, स्वतन्त्र उड्ने चरी छाडा भएकी हुँदै होइन, हरेक साँझ फर्कन्छे चल्लालाई गाँस बोकेर। यति सुन्दर गजलका शेरहरू रचना गरी कयौँ मानिसहरूको ढुकढुकी बनिसकेकी गजलकारलाई उनको लेखनको अनि सृजनशीलको शुभकामना व्यक्त गर्दैछु र उहाँलाई आफ्ना गजलहरू वाचन गर्न अनुरोध गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद तिलाश्री तिमसिनाज्यूलाई। सुनिता तामाङको संक्षिप्त रूपमा उहाँले परिचय दिइसक्नु भएको छ। अब भने हामी सुनिता तामाङलाई सुन्नेछौँ गजल मार्फत र उहाँले आफूलाई प्रस्तुत गर्नुहुनेछ गजल मार्फतै। म आमन्त्रण गर्दछु आजका दोस्रो गजलकार, यो सेसनका, यो इभेन्ट्सका दोस्रो गजलकार आदरणीय श्री सुनिता तामाङज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद अशोक सर। र यस गजल घरका आदरणीय अध्यक्षज्यू, आजका सभापतिज्यू बाटोघरे कान्छाज्यू, त्यसै गरी वरिष्ठ आजका विशेष अतिथि हुनुहुन्छ आदरणीय दाई, उहाँको गजलले कार्यक्रम शुभारम्भ भएको छ र थोरै ऊर्जा मिलेको छ हामीलाई थप भन्ने लाग्छ उहाँलाई। र सम्पूर्ण मैले मान्नुपर्ने महानुभावहरू, अघि मैले भन्दै थिएँ बाटोघरेजीलाई मैले ताली बजाउने साथीहरू ल्याएको छुइनँ है भनेर, तर धेरै हुनुहुन्छ। मैले ताली बजाउनसम्म बनाएँ भने म आज सफल भएँ, मलाई त्यस्तो लाग्छ। र मलाई यहाँ उभिनका लागि हरदम टेवा पुर्याउनु हुने, ऊर्जा प्रदान गर्नुहुने आदरणीय दाई विराट किराँती दाई, र त्यसै गरी आज लोकेन्द्र दाई हुनुहुन्न, तर पनि लोकेन्द्र दाईको धेरै म उहाँलाई मान्छु यस कुरामा, मलाई उभ्याइरहनु पर्ने कुरामा। किशोर दाई आउनु भएको छ, त्यसै गरी कमान सर आउनु भएको छ, राजकुमार सर, र म सँगसँगै आउनुभएका अब्बल गजलकार जो चाहिँ शेर लेख्नुहुन्छ, सायदै म शेर लेखौँला, बिरालोसम्म लेख्छु कि भन्ने जस्तो लाग्छ। दुईजना गजलकारहरू, यहाँहरूलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र दमक तानिरहन, दमक आइरहन र दमकमा यो खाले माहौल, यो खाले सुनिता तामाङलाई स्थान दिइरहनका लागि हरदम साथ दिनुहुने मेरो आदरणीय दाई मेची पुत्र दाई, यहाँलाई पनि हृदयदेखि नै स्वागत सम्मान। र त्यसै गरी हुनुहुन्छ स्याङ सिङ्गम सर र सम्पूर्ण मैले जति पनि नाम छुटाएँ यहाँ सम्पूर्णलाई हृदय ओछ्याएर स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र बाहिर उभिनु भएको छ तर पनि छोरीको कार्यक्रममा पहिलो उपस्थिति सुन्दै हुनुहुन्छ मलाई, मेरो मम्मी पनि आउनु भएको छ, मैले उहाँलाई पनि सम्झिन चाहेँ। अनि मम्मी सँगसँगै मम्मीकी नातिनी पनि थिए यहाँ चकचक गर्दै थिएँ। र यति बोले र धेर मैले बोल्नु पर्दैन होला, तिलाश्री दिदीले धेरै नै थपेर अथवा उहाँले बुझे जति मलाई प्रस्तुत गरिसक्नु भएको छ। म 6वटा गजल सरसर्ती बोल्नुपर्ने छ, तर गलामा अलिकति समस्या आएको छ। अस्ति राज सिग्देललाई सघाउँदा सघाउँदा यो हालत भयो, निको हुनै पाएको छैन, तर पनि म चेष्टा गर्छु 6वटा गजल वाचन गर्ने। मेरो पहिलो गजल, तिमी आगो भन्दा, तिमी आगो भन्दा म पानी बन्न नसकेको न हो, तिमी आगो भन्दा म पानी बन्न नसकेको न हो, तिमी मूर्ख भन्दा म ज्ञानी बन्न नसकेको न हो। कति खोज्छौ हामी दुई बीचको भिन्नता जहिले, कति खोज्छौ हामी दुई बीचको भिन्नता जहिले, तिमी सडकमा हुँदा म रानी बन्न नसकेको न हो, तिमी आगो भन्दा म पानी बन्न नसकेको न हो। तिम्रो खुसीमा रमाए तिमी दुख्दा रोए पनि, तिम्रो खुसीमा रमाए तिमी दुख्दा रोए पनि, तिमी रित्तो हुँदा म खानी बन्न नसकेको न हो, तिमी मूर्ख भन्दा म ज्ञानी बन्न नसकेको न हो। तिमी रमाउँथ्यौ गजलमा, तिमी रमाउँथ्यौ गजलमा, मलाई पनि त्यही मनपर्छ, तिमी रमाउँछौ गजलमा, मलाई पनि त्यही मनपर्छ, तिमी गजल भन्दा म कहानी बन्न नसकेको न हो, तिमी मूर्ख भन्दा म ज्ञानी बन्न नसकेको न हो, तिमी आगो भन्दा म पानी बन्न नसकेको न हो। धन्यवाद। र त्यसै गरी अर्को गजल, सबै सबै गजलहरू त्यसरी म अरूलाई प्रतिनिधि गर्दिनँ होला जस्तो लाग्छ, सबै आत्मपरक छन् र म यस्तै लेख्छु। उक्लँदैछ ऊ अलिकति साहस बोकेर, उक्लँदैछ ऊ अलिकति साहस बोकेर, बाँच्छु बचाउँछु भन्ने आश बोकेर, घरको सङ्घारले उसलाई मर्यादा सम्झाइरहन्छ, घरको सङ्घारले उसलाई मर्यादा सम्झाइरहन्छ, भित्रको मुर्दा बाहिर निस्क्यो सास बोकेर, उक्लिँदैछ ऊ अलिकति आश बोकेर। स्वार्थी छ दुनियाँ, स्वार्थी छ दुनियाँ, दानव छन् मान्छेहरू, स्वार्थी छ दुनियाँ, दानव छन् मान्छेहरू, यिनै बीच जिन्दगी बाँच्नु छ त्रास बोकेर, उक्लिँदैछ ऊ अलिकति साहस बोकेर। स्वतन्त्र उड्ने त्यो चरी छाडा भएकी हुँदै होइन, स्वतन्त्र उड्ने चरी छाडा भएकी हुँदै होइन, हरेक साँझ फर्किन्छे चल्लालाई गाँस बोकेर, उक्लँदैछ ऊ अलिकति साहस बोकेर, बाँच्छु बचाउँछु भन्ने आश बोकेर। धन्यवाद। दोस्रो पनि छ कि र त्यसै गरी तेस्रो गजल। सबथोक भुलेर म पागल भइदिन्छु, सबथोक भुलेर म पागल भइदिन्छु, स्वतन्त्र उड्ने त्यो बादल भइदिन्छु। मेरो साहस देखेरै, मेरो साहस देखेरै पीडा थपिन्छ भने, मेरो साहस देखेरै पीडा थपिन्छ भने यसपालि चाहिँ लम्पसार घायल भइदिन्छु। सबथोक भुलेर म पागल भइदिन्छु। पहाड काट्न कम सकस छैन साँच्चै, पहाड काट्न कम सकस छैन साँच्चै, मलाई कुल्छ म समथल भइदिन्छु। सबथोक भुलेर म पागल भइदिन्छु। अल्छी लाग्छ होला, अल्छी लाग्छ होला मेरो गन्थन सुनेर, अल्छी लाग्छ होला मेरो गन्थन सुनेर, वाह गर्दै ठोक ताली म गजल भइदिन्छु। स्वतन्त्र उड्ने त्यो बादल भइदिन्छु। त्यसै गरी तेस्रो गजल, ए चौथो गजल, सरी यहाँ नम्बरमा गएछु म। जहिले पनि उस्तै समाचार अखबार पढ्नै मन लाग्दैन, जहिले पनि उस्तै समाचार अखबार पढ्नै मन लाग्दैन, दिनदिनै हुन्छ चोरी हत्या बलात्कार, अखबार पढ्नै मन लाग्दैन। जहिले पनि उस्तै समाचार अखबार पढ्नै मन लाग्दैन, दिनदिनै हुन्छ चोरी हत्या बलात्कार, पढ्नै मन लाग्दैन। त्यही हरेक समाचारको हेडलाइन भइदिन्छ, त्यही हरेक समाचारको हेडलाइन भइदिन्छ, मन लाग्दैन आमा माथि नै अत्याचार, पढ्नै मन लाग्दैन। जहिले पनि उस्तै समाचार अखबार पढ्नै मन लाग्दैन। एक पछि अर्को गर्दै लुछिएपछि नारीको अस्तित्व, एक पछि अर्को गर्दै लुछिएपछि नारीको अस्तित्व, खुलेआम मानवताको नरसंहार, पढ्नै मन लाग्दैन। दिनदिनै हुन्छ चोरी हत्या बलात्कार, पढ्नै मन लाग्दैन। जहिले पनि उस्तै समाचार अखबार पढ्नै मन लाग्दैन। धन्यवाद। त्यसै गरी अर्को गजल। मलाई खेल्न सामान्य लाग्छ तरबारसँग, मलाई खेल्न सामान्य लाग्छ तरबारसँग, मेरो माया बसेको छ आजभोलि खुकुरीको धारसँग। खोला तरेपछि धेरैले लौरो बिर्सिन्छन्, खोला तरेपछि धेरैले लौरो बिर्सिन्छन्, मैले के गुनासो गर्नु त्यो जङ्घारसँग, मलाई खेल्न सामान्य लाग्छ तरबारसँग। सम्झ्यो होला सुन चाँदी जस्तै माया किनौला, सम्झ्यो होला सुन चाँदी जस्तै माया किनौला, उसले सम्झ्यो होला सुन चाँदी जस्तै माया किनौला, सबै सबै कहाँ सबै सबै सर्वत्र उपलब्ध छ र बजारसँग, मलाई खेल्न सामान्य लाग्छ तरबारसँग। विष पिलाएर पल पल बाँचिरहनु भन्छन्, विष पिलाएर पल पल बाँचिरहनु भन्छन्, के भरोसा गर्नु हजुर यो सारा संसारसँग, मेरो माया बसेको छ आजभोलि धारसँग, मलाई खेल्न सामान्य लाग्छ तरबारसँग। धन्यवाद। जच्यो जच्यो भन्नुभएको छ, मैले अब सक्न लाटेँ। अन्तिम, माइला घटघटी फाइदा हो कि हानि पिउँछ, माइला घटघटी फाइदा हो कि पानी हानि पिउँछ, जसरी कोही तिर्खालु अङ्खोरामा पानी पिउँछ। अनेक क्रिया कसम खान्छ परिवारको, अनेक क्रिया कसम खान्छ परिवारको, भोलिपल्ट बिर्सिहाल्छ लागेको बानी पिउँछ। माइला घटघटी फाइदा हो कि हानि पिउँछ। सुन्दर दाई, जसरी कोही तिर्खालु अङ्खोरामा पानी पिउँछ, कहाँ होला उसले खोजेको जस्तो सत्यता, कहाँ होला उसले खोजेको जस्तो सत्यता, गयो भन्दै रक्सियाको जिन्दगानी पिउँछ, जसरी कोही तिर्खालु अङ्खोरामा पानी पिउँछ।
पिउनुमा मजै मजा त नहोला हर हमेसा है, पिउनुमा मजै मजा त नहोला हर हमेसा, सायद उसले पनि दुःखको एक कहानी पिउँछ, माइला घटघटी फाइदा हो कि हानि पिउँछ, जसरी कोही तिर्खालु अंखोरामा पानी पिउँछ। धन्यवाद। धन्यवाद। र फेरि पनि मलाई उभ्याउनका लागि म विशेष विराट दाईलाई यस्तो पनि लाग्यो, सुरुमा सुन्दा त उभिनुपर्छ भन्दाखेरि यस्तो पनि लाग्यो कि जहिले अगाडि बसिया छ, मन परेन भने नाक खुम्चिया छ, मन परेन भने वाह गरेको छ, तँ पनि अगाडि आएर चाख अचार भने जस्तो के। र यो अवसर दिनुभएको छ विराट दाई लगायत गजलघरका सम्पूर्ण युनिटहरूलाई हृदयदेखि नै स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँहरूले उपस्थिति जनाएर यो खालको ऊर्जा प्रदान गर्नुभएको छ मलाई, र यसका निमित्त पनि हजुरहरूलाई हृदय ओछ्याएर स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र सम्पूर्णमा नमस्कार, धन्यवाद।
धन्यवाद सुनिता तामाङ। अत्यन्तै बलवान, उहाँको ज्यानलाई भने होइन, गजललाई शक्तिशाली गजल। कवि चन्द्रवीर तुम्बाबोले चाहिँ शक्तिशाली नभन्नु, कविता गजलहरूलाई सिर्जना शक्तिशाली हुँदैनन् भन्थे अरे, तर म चाहिँ शक्तिशाली नै भन्छु, बम जस्तै पड्केर आए। जब यसरी पड्किन्छन्, जब हामी गजलबाट अभिव्यक्ति हुन्छौँ, तब मात्र हाम्रो लेखन र लेखन चेतना अगाडि बढिरहेको हुन्छ, बढ्छ भन्ने मलाई पनि लाग्छ। सुनिता बहिनीलाई पुनः एकपटक जोरदार ताली। अब भने महफिल गजल साँझको चौथो श्रृङ्खलाको अन्तिम सर्जक आजको निम्ति मौसम बराल, युवा गजलकार मौसम बरालका गजल सुन्नेछौँ। मलाई लाग्छ यो ताली मौसम बरालको नाममा जसरी बजिरहेको छ प्रत्येक शेरहरूमा यसरी नै बज्नेछन्। मलाई विश्वास छ मौसम बरालका गजलहरू अब हामी सुन्नेछौँ र मौसम बरालको गजल सुन्नु अघि संक्षिप्त स्रष्टा परिचयको निम्ति म मोहन ढुङ्गाना मेची पुत्रलाई मञ्चमा आमन्त्रण गर्दछु।
यो चाहिँ अशोकजीले सरासर अब एक किसिमको त्यो इमान्दारीपूर्वक दुश्मनी मोलेको हो कि जस्तो लाग्यो। अब अलिकति अगाडि जानकारी भएको भएदेखि केही कुराहरू मैले टिपोट गर्थेँ होला। अब मौसमको बारेमा त्यति धेरै टिपोट गर्नु पनि आवश्यक छैन फेरि। 11 वर्ष भयो होला मौसम हामी एकसाथमा भएको। भाइ सानै थियो, मेरो भाइ भान्जा सायद यो एउटा जीवनमा भोग्ने सम्बन्धहरूमध्ये एउटा सम्बन्धदेखि बाहेक सबै सम्बन्धमा सायद मौसम अट्छ होला जस्तो लाग्छ। त्यति नजिकको एउटा आत्मीयता छ, त्यति नजिकको एउटा आत्मीयता छ। त्यो हिसाबले गर्दाखेरि अब लेखन भन्ने कुरा चाहिँ मान्छेको चरित्रलाई ठ्याक्कै लेखनमा हेर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले यति कुरा भनिसकेपछि मौसमको लेखनको बारेमा धेरै बोल्नुपर्छ जस्तो लाग्दैन। मैले यहाँ फेरि मौसमले यस्तो गजल लेख्छ उस्तो लेख्छ भने तपाईँहरूले गजलै सुन्नुहुन्न, गजल सुन्नुको मजा पनि आउँदैन। त्यस कारणले मौसमले कस्तो गजल लेख्छ भन्ने कुरा चाहिँ उसले लेखेका सिर्जनाहरूले नै बताउने कुरा हो। अब मौसमको व्यक्तिगत कुरा त मैले यहाँहरूलाई बताइहालेँ। अशोकजीलाई यो दुश्मनीको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूसित पनि बिदा माग्छु, धन्यवाद।
धन्यवाद मेची पुत्र। मैले उहाँलाई किन पनि बोलाएको थिएँ भने यो चाहिँ भरे मेची पुत्रलाई मात्रै भन्छु म। र हामी यो महफिलमा झुम्दैछौँ, भर्खरै हामीलाई गजलको नसा चढ्दैछ जस्तो लाग्छ, तर कार्यक्रम सकिने बेला भयो। हामी जब जब कार्यक्रमभित्र प्रवेश गरिरहेका हुन्छौँ, कार्यक्रमको सुरुवाती समयहरूमा हामी अलिकति कता न कता बिथोलिरहेका हुन्छौँ, हामी मनलाई चञ्चलतातिर लगिरहेका हुन्छौँ र चञ्चल भइरहेको छौँ। निकै गजलहरू सुन्यौँ हामीले, दुई स्रष्टाहरूबाट छ छवटा गजलहरू सुनिसकेका छौँ। पहिलोमा हामीले निर्मल कुलुङबाट गजल सुन्यौँ भने भर्खरै हामीले सुनिता तामाङका गजलहरूलाई सुन्यौँ। अब भने हामी मौसम बरालका गजलहरू सुन्नेछौँ र म एउटा यहाँलाई सूचना जानकारी गराउन चाहन्छु। आगामी 31 गते, यही 31 गते झोराहाट नाट्य घरमा गजल महफिल हुँदैछ, सन्ध्याकालीन हुनेछ। त्यहाँनिर गायन पनि हुनेछ र गजल वाचन पनि हुनेछ। गजल घर नेपालका संयोजक बाटोघरे कान्छाको पनि त्यहाँनिर प्रस्तुति रहनेछ। उक्त कार्यक्रममा सबैलाई झोराहाट नाट्य घर तथा कार्यक्रम संयोजक विवश बलिभद्र कोइरालाले हार्दिक निमन्त्रणा गर्नुभएको छ र मैले पनि यहाँहरूलाई कार्यक्रम प्रस्तोताको हैसियतबाट उक्त कार्यक्रममा गएर सहभागी भइदिनु हुन म हार्दिक आग्रह र निवेदन गर्दछु। अब भने हामी मौसम बरालका गजलहरूलाई सुनेछौँ। म निम्ताइरहेको छु मञ्चमा मौसम बराल।
सबैमा नमस्ते। आयोजकलाई र यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा एकमुष्ट नमस्कार।
बोक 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 निकाल निकाल।
मलाई यो 2 मिटरको दूरी साह्रै गह्रौँ लाग्छ क्या त्यहाँ र यहाँको। त्यस्तो धेरै भन्ने कुराहरू त छैन, म गजलै भन्छु। झरेर आकाशबाट केसमा, झरेर आकाशबाट केसमा एकैछिन अल्झिने मन छ। झरेर आकाशबाट केसमा एकैछिन अल्झिने मन छ। मलाई तिम्रो मनको गल्लीमा रिमझिम बर्सिने मन छ। झरेर आकाशबाट केसमा एकैछिन अल्झिने मन छ। सुख दुःख भ्रम अहम, सुख दुःख भ्रम अहम सब थोक बिलाओस् हावामा। सुख दुःख भ्रम अहम सब थोक बिलाओस् हावामा। नभेटौँ आफूले आफैलाई कतै यसरी भत्किन मन छ। मलाई तिम्रो मनको गल्लीमा रिमझिम बर्सिन मन छ। मृत्यु पनि होला एक दिन, मृत्यु पनि होला एक दिन जीवन जत्तिकै प्रेमिल। मृत्यु पनि होला एक दिन जीवन जत्तिकै प्रेमिल हो, त्यही पल कहिल्यै नउग्रिने आँखा चिम्लिन मन छ। मलाई तिम्रो मनको गल्लीमा रिमझिम बर्सिन मन छ। बनाएर दियो मुटुको, बनाएर दियो मुटुको बाती बनाएर मस्तिष्कको, बनाएर मुटु दियोको, सरी, बनाएर दियो मुटुको बाती बनाएर मस्तिष्कको, तिम्रा रुमानी साँझहरूमा आफैलाई बाल्दिन मन छ। झरेर आकाशबाट केसमा एकैछिन अल्झिन मन छ। बनाएर दियो मुटुको बाती बनाएर मस्तिष्कको, बनाएर दियो मुटुको बाती बनाएर मस्तिष्कको, तिम्रा रुमानी साँझहरूमा आफैलाई बाल्दिन मन छ। झरेर आकाशबाट केसमा एकैछिन अल्झिन मन छ। मलाई तिम्रो मनको गल्लीमा रिमझिम बर्सिन मन छ। म सरसर दोस्रो गजलतिर लागेँ। सम्झना बोकेर आउँछन् या फाँसी बोकेर आउँछन्, सम्झना बोकेर आउँछन् या फाँसी बोकेर आउँछन्, हरेक चिजले तिम्रो याद एक्कासी बोकेर आउँछन्। सम्झना बोकेर आउँछन् या फाँसी बोकेर आउँछन्। त्यो म भित्रै थियो होला पहिले नै कहीँ कतै, त्यो म भित्रै थियो होला पहिले नै कहीँ कतै, र म सोच्थेँ यी साँझहरू उदासी बोकेर आउँछन्।
हर चिजहरू तिम्रो याद एक्कासी बोकेर आउँछन्। मनको उडान ताराहरू छुन खोज्छ, चुम्न खोज्छ। मनको उडान ताराहरू छुन खोज्छ, चुम्न खोज्छ। कुनै कुनै रहरहरू मनमा बदमासी बोकेर आउँछन्। हर चिजहरू तिम्रो याद एक्कासी बोकेर आउँछन्। तिमी त्यो बेला आयौ खुसीको ठेगाना खोज्न मसँग। तिमी त्यो बेला आयौ खुसीको ठेगाना खोज्न मसँग, जसरी अखबारहरू खबर बासी बोकेर आउँछन्, सम्झना बोकेर आउँछन् या फाँसी बोकेर आउँछन्। हरेक चिजहरू तिम्रो याद एक्कासी बोकेर आउँछन्। धन्यवाद। अब तेस्रो, ढुङ्गालाई हिन्डुल गर्ने बनाएर गएका छन्। ढुङ्गालाई हिन्डुल गर्ने बनाएर गएका छन्। कोही मनको छेउमै सितार बजाएर गएका छन्। ढुङ्गालाई हिन्डुल गर्ने बनाएर गएका छन्। ढुङ्गालाई हिन्डुल गर्ने बनाएर गएका छन्। कोही मनको छेउमै सितार बजाएर गएका छन्। कयौँ झरीहरू मैले यही ठाउँमा काटेको छु। कयौँ झरीहरू मैले यही ठाउँमा काटेको छु। तिम्रा कसमहरूले जहाँ मलाई पर्खाएर गएका छन्। कोही मनको छेउमै सितार बजाएर गएका छन्। सागर भेट्छन् कोही यहाँ, सागर भेट्छन् कोही यहीँ आँखैमा कसैको। सागर भेट्छन् कोही यहीँ आँखैमा कसैको। नदीहरू यही बाटो तिर्खाएर गएका छन्। कोही मनको छेउमै सितार बजाएर गएका छन्। प्रेम अमृत हो भन्दै ओठ छोएर जानेहरू नै, प्रेम अमृत हो भन्दै ओठ छोएर जानेहरू नै आगो जस्तो कि पिलाएर गएका छन्। कोही मनको छेउमै सितार बजाएर गएका छन्। ढुङ्गालाई हिन्डुल गर्ने बनाएर गएका छन्। धन्यवाद। अब यो चौथो होला। जसले हावामा यति चर्को सन्देश पठाउन जानेको छ, जसले हावामा यति चर्को सन्देश पठाउन जानेको छ, लाग्छ उसैले यो मनको आँधी निभाउन जानेको छ। जसले हावामा यति चर्को सन्देश पठाउन जानेको छ, सायद तिनीहरू मात्रै दिल खोलेर हाँस्न सक्लान्। सायद तिनीहरू मात्रै दिल खोलेर हाँस्न सक्लान्, अरू रुँदा जसले आँखा भिजाउन जानेको छ। सायद तिनीहरू मात्रै दिल खोलेर हाँस्न सक्लान्, अरू रुँदा जसले आँखा भिजाउन जानेको छ। लाग्छ उसैले यो मनको आँधी निभाउन जानेको छ। कुनै कुनै सम्बन्ध त यसरी पनि टिकेको छ, कुनै कुनै सम्बन्ध त यसरी पनि टिकेको छ, मैले फकाउन जानेको छु, उसले रिसाउन जानेको छ। कुनै कुनै सम्बन्धहरू त यसरी पनि टिकेको छ, कुनै कुनै सम्बन्धहरू त यसरी पनि टिकेको छ, मैले फकाउन जानेको छु, उसले रिसाउन जानेको छ। जसले हावामा यति चर्को सन्देश पठाउन जानेको छ, लाग्छ उसैले यो मनको आँधी निभाउन जानेको छ। जीवन निरस र एकोहोरो नहोस् भनेर नै ईश्वरले, जीवन निरस र एकोहोरो नहोस् भनेर नै ईश्वरले पार्न जानेको छ अप्ठ्यारोमा, बचाउन जानेको छ। जसले हावामा यति चर्को सन्देश पठाउन जानेको छ, लाग्छ उसैले यो मनको आँधी निभाउन जानेको छ। दुखाइरहने बानी हुन्छ, दुखाइरहने बानी हुन्छ मनको छेउ छुटेका कुराहरूको।
दुखाइरहने बानी हुन्छ मनको छेउ छुटेका कुराहरूको, कहाँ होला कहाँ होला गएर बास बस्ने घर मेरा सपनाहरूको। दुखाइरहने बानी हुन्छ मनको छेउ छुटेका कुराहरूको। यहाँ कसैको लागि कोही बाँच्दैन, यहाँ कसैको लागि कोही बाँच्दैन, अह बाँच्दै बाँच्दैन। यहाँ कसैको लागि कोही बाँच्दैन, अह बाँच्दै बाँच्दैन। यस्तो लाग्छ संसार भिड मात्र हो एक्लाहरूको। दुखाइरहने बानी हुन्छ मनको छेउ छुटेका कुराहरूको। सोचे जसरी केही चल्दैन, सोचे जसरी केही चल्दैन, चल्दैन मुटुको धड्कन पनि। सोचे जसरी केही चल्दैन, चल्दैन मुटुको धड्कन पनि। यहाँ जीवन जस्तो जीवन कहाँ छ र जिउँदाहरूको, कहाँ होला गएर बास बस्ने घर मेरा सपनाहरूको। चिसो आउनु पहिले रातको, चिसो आउनु पहिले रातको एक पेट खानाको न्यानो, चिसो आउनु पहिले रातको एक पेट खानाको न्यानो, यति नै हुन्छ होला कल्पनाको सीमा पनि भोकाहरूको। कहाँ होला गएर बास बस्ने घर मेरा सपनाहरूको। दुखाइरहने बानी हुन्छ मनको छेउ छुटेका कुराहरूको। धन्यवाद। अब अन्तिम, उड्दा उड्दै चुडिएका चङ्गाहरू के सोच्दा हुन्। यो गजल चाहिँ मैले खासमा पाउलो कोइलोको एउटा नोभेल थियो the alchemist भन्ने, त्यसमा एउटा लाइन थियो क्या, सम्पूर्ण सूर्य मुनिका कुराहरू एउटै हातबाट सिर्जना भएका हुन् भनेर लेखेको थियो त्यसमा। अनि त्यो मलाई एकदमै मन परेको लाइन हो, त्यही लाइनबाट प्रभावित भएर लेखेको यो गजल। उड्दा उड्दै चुडिएका चङ्गाहरू के सोच्दा हुन्, उड्दा उड्दै चुडिएका चङ्गाहरू के सोच्दा हुन्, टिपिने थाहा पाएका थुङ्गाहरू के सोच्दा हुन्। उड्दा उड्दै चुडिएका चङ्गाहरू के सोच्दा हुन्। सँगैको साथी मन्दिरसम्म पुगेपछि, सँगैको साथी मन्दिरसम्म पुगेपछि ती वरिपरिका ढुङ्गाहरू के सोच्दा हुन्, टिपिने थाहा पाएका थुङ्गाहरू के सोच्दा हुन्। कति पानी बगेर गयो, कति पानी बगेर गयो, कति मनहरूले छोडेर गए, कति पानी बगेर गयो, कति मनहरूले छोडेर गए, खोलाका ती पुराना डुङ्गाहरू के सोच्दा हुन्, टिपिने थाहा पाएका थुङ्गाहरू के सोच्दा हुन्। उड्दा उड्दै चुडिएका चङ्गाहरू के सोच्दा हुन्। अरूले विरहमा उनीहरूलाई सम्झन्छन्, अरूले विरहमा उनीहरूलाई सम्झन्छन्, आफ्नै विरहमा मुर्चुङ्गाहरू के सोच्दा हुन्। उड्दा उड्दै चुडिएका चङ्गाहरू के सोच्दा हुन्, टिपिने थाहा पाएका थुङ्गाहरू के सोच्दा हुन्। म उभिनलाई एउटा बलियो जग सोच्दैछु, म उभिनलाई एउटा बलियो जग सोच्दैछु, म जस्तैहरू बेटुङ्गाहरू के सोच्दा हुन्। उड्दा उड्दै चुडिएका चङ्गाहरू के सोच्दा हुन्, टिपिने थाहा पाएका थुङ्गाहरू के सोच्दा हुन्। धन्यवाद।
अलि
हुन्छ, आज यो कार्यक्रममा ठाउँ दिनुभएकोमा आयोजकलाई अगाडि धन्यवाद भने कि भनिनँ बिर्सेछु, अहिले सम्झेँ, आयोजकलाई धन्यवाद भन्न चाहन्छु। एउटा साथी यो मनको यति नजिक हुन्छ अचेल, एउटा साथी यो मनको यति नजिक हुन्छ अचेल, म खुसीले हाँस्दाखेरि ऊ खुसीले रुन्छ अचेल। एउटा साथी यो मनको यति नजिक हुन्छ अचेल, आफ्नै आवाज नसुन्ने यो भिडमा यो कोलाहलमा, आफ्नै आवाज नसुन्ने यो भिडमा यो कोलाहलमा, ऊ मेरो मौनतालाई चुपचाप चुपचाप सुन्छ अचेल। एउटा साथी यो मनको यति नजिक हुन्छ अचेल।
यो घाम नअस्ताए हुन्थ्यो, यो घाम नअस्ताए हुन्थ्यो, यो समय यहीँ रोकिए हुन्थ्यो, यो घाम नअस्ताए हुन्थ्यो, यो समय यहीँ रोकिए हुन्थ्यो, यो मन यस्तै यस्तै रहरहरू हुन्छ अचेल, एउटा साथी यो मनको यति नजिक हुन्छ अचेल, म खुसीले हाँस्दाखेरि त्यो खुसीले रुन्छ अचेल। धन्यवाद। यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। यहाँलाई म आग्रह गर्न चाहन्छु, हामी 10 मिनटमा कार्यक्रम सक्नेछौँ। हामी 10 मिनटभन्दा बढी कार्यक्रमलाई अब लम्बाउने छैनौँ, किनभने कार्यक्रमको ढाँचा फर्मेट लगभग लगभग सकिसकेको छ र बाहिर रहनुहुने साथीहरूलाई पनि म हलभित्र आएर बसिदिनु म आग्रह गर्दछु। हामीले भर्खरै युवा गजलकार, शक्तिशाली गजलकार मौसम बरालका गजलहरूलाई सुनिसकेका छौँ र उहाँको अभिव्यक्ति हामीले सुनिसकेका छौँ। यो महफिलमा आफ्नो व्यस्त समयको बावजुद पनि भर्खर आइपुग्नु भएको छ। भर्खरभन्दा केही समय अगाडि मौसमको गजलहरू सुन्न भ्याउनुभयो। नेपाल लिटरेरी ग्रुपका अध्यक्ष आदरणीय दाई प्रकाश बुढाथोकीज्यूको उपस्थिति छ, उहाँलाई म सम्मान जनाउन चाहन्छु। र म कार्यक्रममा मैले भने 10 मिनटभित्रमा यहाँनिर सकाइनेछ र यहाँलाई हलभित्र रहिदिन आग्रह गर्दछु। छोटो रूपमा शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति म आदरणीय दाजु प्रकाश बुढाथोकीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रमका सभापति र तीन सशक्त गजलकारहरू। आज अलिकति अगाडि आउँदा आउँदै ढिलो भयो, तर पनि आज विशिष्ट खालका गजलहरू सुन्ने अवसर पाएँ र अन्तिममा मौसमले जुन एउटा गजलको रूप नै चेन्ज गरे जस्तो एउटा महसुस भएको छ मलाई आज। एउटा भित्र हृदयदेखि चाहिँ आएको आवाज प्रत्येक गजलमा चाहिँ मैले महसुस गरेको छु र भविष्यमा पनि यस्ता कार्यक्रमहरू पुनः हुन् भन्दै म आफ्ना छोटा कुराहरूलाई यहीँ समाप्त गर्दछु। धन्यवाद।
धन्यवाद आदरणीय दाजु। र म अबको समयमा प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनका निम्ति आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय श्री विवश बलिभद्र कोइरालाज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक प्रिय गजलकार भाइ अशोक बस्नेत। नसम्झनु सम्झनामा भर लाग्यो भने, नसम्झनु सम्झनामा भर लाग्यो भने, केले तिर्नु बाडुलीमा कर लाग्यो भने, नसम्झिनु सम्झनामा भर लाग्यो भने, केले तिर्नु बाडुलीको कर लाग्यो भने, देशसँग के छैन र माटोसँग के छैन र, केही नभए सरकार छ नि डर लाग्यो भने, बाडुलीको केले तिर्नु कर लाग्यो भने। गजलसँग गजल मन, गजल घर नेपालको चौथो श्रृङ्खलामा गजल वाचन गर्न आउनुभएर पनि सफलतापूर्वक गजल वाचन गरिसक्नुभएका पूर्वका वर्तमान समयका अत्यन्तै शक्तिशाली गजल त्रयलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले छोएर थाहा लगाउनेहरू बजारमा प्रशस्तै भेटाइन्छन्, हिर्काएर दुखाउनेहरू पाइले पछि भेटाइन्छन्, तर इसाराले दुखाउने पो दुखाउने त होइन? इसाराले दुखाउने दुखाउने हो, नछोइकन कसैलाई प्रेम गर्ने पो प्रेमी हो त। यस्ता प्रेमी सिर्जनाहरू मार्फत तपाईँलाई छुने, तपाईँलाई प्रेम गर्ने गजलकारहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र गजलघर नेपालका आजको महफिलका अध्यक्ष बाटोभरि कान्छा वर्तमान पुस्ताका अत्यन्तै शक्तिशाली गजलकार हुनुहुन्छ र यो संस्थासँग आबद्ध सम्पूर्ण साथीहरू र सिर्जनाको यात्रामा अविराम म सँगसँगै यात्रा गर्ने मेरा समकालीन पुस्ताका साथीहरू यहाँ हुनुहुन्छ र अग्रज पुस्ताका आदरणीय दाई भर्खर आइपुग्नु भएको छ, निक्लिसक्नुभयो क्या प्रकाश दाई? म यहाँलाई आदर गर्न चाहन्छु। श्याम सिंहजी हुनुहुन्छ, आफ्नो छुट्टै र विशिष्ट पहिचान बोकेर पनि शान्त किसिमबाट लहर बिनाको एउटा तलाउ जस्तो सधैँ शान्त रहने श्याम सिंहजी, तपाईँको सृजनाको पनि अविराम शुभकामना व्यक्त गर्न चाहन्छु र मेरा अविराम साथीहरू यहाँ हुनुहुन्छ।
मलाई साह्रै खुसी लागेको कुरा चाहिँ के हो भने दमकमा गजलकै निमित्त गजलसँग सम्बन्धित विषयमा चर्चा परिचर्चा गर्ने उद्देश्यका साथ वर्तमान पुस्ताका गजलका गोहरूले एउटा कार्यक्रमको थालनी गर्ने जमर्को गर्नुभएको छ। यो यात्रामा मलाई आजकल अलिक बढी दुःख लाग्न थालेको छ। एउटा कुरो भनौँ भनौँ जस्तो लाग्छ। म गजलमा हिजो आज अलिक पैसालु छु कि जस्तो लाग्थेँ, तर हिजो आज प्रमुख अतिथि बनाइदिएर अब नलेखोस् भन्न चाहनुहुन्छ कि क्या हो जस्तो लाग्छ। जता गए पनि प्रमुख अतिथि बसाइदिएपछि लेख्न सकिँदो रहेछ। त्यस कारणले पनि म के लाग्छ भने अहिले लेख्ने साथीहरू पनि मेरा समकालीन पुस्ताका साथीहरू हुन् जस्तो लाग्छ। हामीसँग जितेनजी हुनुहुन्छ, पहिचानका कुराहरू हामी आज भर्खरै उठायौँ, तर मलाई एउटा कुरा चाहिँ भन्न मन लागेको छ। हामीले उर्दू गजलहरू, हिन्दी गजलहरू हुँदै नेपाली गजलसम्म आइपुग्दा उताबाट गजलमा तान्न नसकेको र गजलमा भित्राउन नसकेको चाहिँ एउटै चिज हो जस्तो लाग्छ हामीले। त्यो चाहिँ के हो भने उताका गजलहरूमा हामीले राज्यलाई भन्नु पर्यो भने, देशलाई भन्नु पर्यो भने, विरोध गर्नु पर्यो भने अत्यन्तै शालीन शब्द प्रयोग गरिन्छ। हामीले हिन्दी गजलहरू सुनौँ, उर्दू गजलहरू सुनौँ, त्यहाँ कत्रो कत्रो विस्फोट गराइरहेका हुन्छन् शायरहरूले, होइन? आफ्ना कुराहरू भनिरहेको हुन्छन्, राज्यलाई झुकाइरहेको हुन्छन्, तर लाग्दैन कि उनीहरूले कुटिरहेका छन् भनेर, लाग्दैन कि उनीहरूले चिडाइरहेका छन् भनेर। हाम्रोमा चाहिँ अलिक यो संस्कृतिको विकास समसामयिक गजलका सन्दर्भमा चाहिँ आएन कि भन्ने मलाई लागेको छ। हो, हामीले गजल मार्फत हाम्रा छुटेका कुरा, हाम्रा सीमान्तकृत बनिरहेका कुरा र हामी आफैले यो राज्यको लागि देखाउनु पर्ने कुरा उठाउन जरुरी छ। त्यो राज्यले उठाइदिँदैन, हामीले उठाउने हो। तर हामी सर्जक र एउटा पार्टीको कार्यकर्ताबीच अन्तर भएन भने चाहिँ हामी लेखक कसरी भयौँ होला भन्ने जस्तो मलाई लाग्छ। म यो कुरा सायद म गलत भइरहेको छु भने पनि माफी चाहन्छु। हामी त सडकमा नारा उराल्दै गर्ने भन्दा यति विशिष्ट श्रेणीका शब्द प्रयोग गर्ने काव्यिक साधक हौँ, जसको गोली चाहिँ हान्दा चाहिँ छातीमा हानेको हो तर आँखामा लाग्ने भयो, बिचैमा माया लाग्यो र घुँडामा फर्काउन सक्ने ताकत राख्छौँ हामी। हामीले गोली त्यस्तो प्रयोग गर्न सक्छौँ हामी सर्जकहरूले, न कि हामी एउटा बन्दुकधारीले घुँडामा हानेको छातीमा लगाए पनि नफर्किने गोली हो र हाम्रो। त्यस कारणले हाम्रो प्रेम यस्तो होस्, यति नौनी जस्तो होस्। अघि नै मैले भने नि, हिर्काएर दुखाउनेहरू त बजारमा पाइले पछि भेटिन्छ, कसैलाई यसरी हिर्काउँ जो कि इसारा मात्रै होस्। र खास गरी मलाई ताजुब लागेको र गजब लागेको सुनिता बहिनीले आज वास्तवमै सुनिता बहिनी पछिल्लो पुस्तामा गजलमा सङ्घर्ष गर्दै गरेको एउटा गजल आर्ट हो। तर हामी गजलकारहरूको शिर आज अलिकति सिधा पार्नमा धेरै मद्दत गर्नुभयो, सबैलाई धेरै धेरै बधाई छ। र मलाई लाग्छ निर्मलजी मेरो समकालीन पुस्ताको गजलकार हो। आज वाचन गरिएका गजलकारहरूमध्ये सबैभन्दा जेठो गजलकार निर्मल विकलजी हुनुहुन्छ। म विकल भने थुलुङ हुनुहुन्छ। मलाई थुलुङ भन्दा चाहिँ फेरि कुलुङ भन्दा चाहिँ फेरि मलाई सजिलो लाग्छ, किनभने म चाहिँ त्यस्तो परिवेशमा छु। अभागी ठेकुवालाई बोकेर चितवनतिर गयो भने मान्छे हाँस्छन् होइन, किनभने ठेकुवा भन्ने उहाँ सुनेकै हुँदैन मान्छे। तर मलाई त्यस्तो लाग्दैन। म चाहिँ त्यस्तो परिवेशमा छु, त्यहाँ चाहिँ यही परिवेश भएको हुनाले मलाई अप्ठ्यारो लाग्दैन। र विकलजीले उठाउनु भएको कुरा अहिलेको समयमा सबैभन्दा गह्रौँ हिसाबले सडकमा उठेको कुरा हो। यो कुरामा म गर्व गर्छु जबकि एउटा लेखकले यो कुराहरू उठाइदिनु भएको छ। तर यो कुरा चाहिँ मैले तपाईँले मलाई मेरो आफ्नो तपाईँको कुरा सुनाउँदा तपाईँको आफ्नो मात्रै भइदियो भने, तपाईँको व्यक्तिगत जस्तो मात्रै भइदियो भने, तपाईँको कोठाकै जस्तो मात्रै भइदियो मेरा लागि भने यहाँ सबैका लागि भएन छ। एउटा साहित्यकार सबैका लागि होस्। तपाईँले तपाईँको कुरा दिँदै गर्दा ओहो त्यो कुराले मलाई पनि जुरुक्क बनाउनुपर्छ, मतलब अलिकति भाषा शैली अथवा कला नरमपना आउनुपर्छ।
भन्ने मेरा मित्र, समकालीन मित्रलाई मेरो अनुरोध हो यो। तर उहाँले जुन कुरा उठाउनु भएको छ यो कुरा आज देश चलाउनेहरूले उठाएका छैनन्। सायद देश चलाउनेहरूले यो कुरा उठाइदिएका भए विकलजीले यो कुरा उठाइराख्न आवश्यक थिएन होला। म त्यो भन्न चाहन्छु र तपाईँका आगामी श्रृङ्खलाहरू पनि कला भरिएर ती पहिचानका नजिक भएर आउनु। माथिबाट एउटा मुन्दुनी गजलकारले गजल लेख्छ, मलाई खुब मनपर्छ हाम्रो मधु खेरो, किनभने उसले गजल वाचन गर्दा उसले उसको पहिचान मात्रै भन्दैन कि ओहो मैले यो कुरा छुटाएकोमा मलाई कस्तो थकथक दिलाउँछ। यसरी आयो भने हामी आखिर सबै जहाँ बसे पनि एउटै हौँ, हामी सबैका कुराहरू एउटै हुन्। र मौसमजीको जहाँसम्म कुरा छ र यो प्रमाणित पनि मौसमजीका गजलले के गरेको छ भने गजल चाहिँ विधागत हिसाबले कङ्क्रिट चिज होइन। मानिलिउँ बाटोमा ठ्याक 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 बनाएको हम्स लगाएको बाटो जस्तो होइन गजल चाहिँ। र के कुरा हामीले राख्नु हुँदैन गजलमा भने मैले कसैले प्रयोग नगरेको यस्तो शक्तिशाली शब्द प्रयोग गरेँ यो गजल हिट हुन्छ भनेर कहिले अपेक्षा राख्नु हुँदैन। यति नरम शब्द प्रयोग गरौँ, यति शालीन शब्द प्रयोग गरौँ, त्यो चाहिँ गजलले माग्ने चिज हो। र मौसमजी आज सुपरहिट हुनुभएको छ, हामी सबैको तर्फबाट उहाँलाई धेरै धेरै बधाई छ। र बाटोभरिजी अहिले यो माहौलमा यसरी नयाँपन लिएर आउनु भएको छ। साथमा हाम्रा विराट किराँतीजी हुनुहुन्छ, हाम्रा राजकुमार सुब्बा निश्चित हुनुहुन्छ, त्यसै गरी हाम्रा अनन्य मित्रहरू हुनुहुन्छ। हामी लिटरेरीमा पनि छौँ, अरूमा पनि छौँ र यहाँ पनि छौँ। हामी बिच सल्लाह होस्, हामी बिच हार्दिकता होस्, हामी बिच अपनत्व होस् र हामी सबैका निम्ति गजल घर हाम्रो होस्। यसरी अगाडि बढेर वास्तवमै अब राजधानीभन्दा बाहिर दमकमा जसरी लिटरेरीले राजधानीभन्दा बाहिर एउटा छाप छोड्यो, तिनै साथीहरूको सरसल्लाह लिएर तपाईँ अगाडि बढ्नुहोस्। र वास्तवमै पूर्वमा पनि गजलको माहौल अत्यन्तै अल्गो छ भनेर देखाउने काममा तपाईँको यात्रा निरन्तर लागिरहोस्। र यसका लागि मेरो व्यक्तिगत तर्फबाट हरेक कोणबाट तपाईँलाई मेरो साथ र सल्लाह रहनेछ। यहाँले सम्झनु भयो भने, माया गर्नुभयो भने हामी अनिवार्य आउनेछौँ। र अर्को अनुरोध के पनि गर्न चाहन्छु भने यसपटक झोराहाटमा एउटा भव्य गजल वाचन र गायनको श्रृङ्खला छ। यसमा गजल घर नेपालका वर्तमान अध्यक्ष बाटोभरि कान्छाले 6वटा गजल प्रस्तुत गर्नुहुनेछ। त्यसै गरी पूर्वका अत्यन्तै शक्तिशाली गजलकारहरू यो पुस्ताका कल्पना आचार्य ओलीले पनि 6वटा गजल प्रस्तुत गर्नुहुनेछ। त्यसै गरी हाम्रो रहस्य विक्रम चिमरियाले 6वटा गजल वाचन गर्नुहुनेछ। ईश्वर दाहाल अहिले नेपालमा सबैभन्दा व्यस्त गजलकार ईश्वर दाहाल धनकुटाबाट उहाँले 6वटा गजल वाचन गर्नुहुनेछ। त्यसै गरी इलामबाट शिशिर भट्टराईले 6वटा गजल वाचन गर्नुहुनेछ। तपाईँहरू सबैलाई हौसलाको लागि आइदिनुहोस्, किनभने यो सहयात्रा हामी हुनेछ। र गायनमा सागर अधिकारी जो हामीभन्दा फरक हेर्ने हो भने दृष्टिविहीन हुनुहुन्छ, तर सिर्जनाको न जात हुन्छ, न सिमाना हुन्छ, न केही हुन्छ। यस्तो राम्रो गायकले यसपटक आफ्नो गायन प्रस्तुति दिँदै हुनुहुन्छ। यहाँहरू सबै मेरा सहयात्री मित्रहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू आइदिनुहोस्। र गजल घर नेपालमा यसरी मलाई आज प्रमुख अतिथि बनाएर उभिने मौका दिनुभयो, यसको लागि म योग्य थिएँ कि थिइनँ मलाई थाहा छैन। मेरा समकालीन साथी अत्यन्तै मलाई साह्रै मनपर्ने तर साह्रै रिस उठ्ने साथी यहाँ हुनुहुन्छ, होइन? होइन, जतिखेर पिरमा थिएँ, के भन्छ सर, बिर्सेँ मैले, मैदानमा म हुँदा भिरमा थियौ तिमी, जति बेला पिरमा थिएँ, जति बेला खुसी थिएँ पिरमा थियौ तिमी। कमन देवान लेख्न छोड्नुभयो। वास्तवमै एउटा सिर्जनाको यति धेरै बुद्धिसँग ल्याउने गजलकार हो। र मैले अघि भने गजल चाहिँ उखुबारी होइन, गजल चाहिँ उखुबारीबाट उखु मात्रै छानेर छुट्याएर ल्याएको बिटो होइन। गजल चाहिँ त्यो बिटोबाट पनि मेसिनमा लगाएर पेलेर गिलासमा ठिक्क पारेको घुटुक्क निल्ने एउटा रस हो। यसलाई यसरी सम्झना गरौँ, यहाँहरूको सबैको भलो होस्। हाम्रा चाडबाडहरूको यहाँहरू सबैलाई आफ्नो जाति जात धर्म संस्कार संस्कृति परम्परा अनुसारका जात धर्मको सबैको मलाई पनि र तपाईँलाई पनि मङ्गल कामना गर्दै मेरो छोटो मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू। म एउटा यहाँलाई फेरि जानकारी सूचना गर्न चाहन्छु। गीतकार प्रवीण खपाङ्गीको गीती एल्बम मुटु दिएर विमोचन समारोह यही मिति 2075 असोज 31 गते दिउँसो ठिक 2 बजे यसै हलमा हुन गइरहेको छ। हामी उक्त कार्यक्रममा सबैलाई हार्दिक आमन्त्रण गर्छौँ, निम्तो गर्छौँ। यहीँबाट यो चुलो निम्तो सम्झनुहोस् र यो कार्यक्रम सकेर 31 गतेको दिउँसोको गीती एल्बम विमोचन कार्यक्रमलाई सकेर हामी झोराहाट जानेछौँ र झोराहाटमा गजल महफिलमा रम्नेछौँ। म धन्यवाद दिन चाहन्छु एससी होटल एससी जसले यो हल उपलब्ध गराइदिनु भयो, यसको निम्ति उहाँहरूप्रति हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। यसै गरी स्टार भिजन फोटो स्टुडियो जसले हामीलाई यो साउन्ड उपलब्ध गराइदिनु भएको छ, उहाँप्रति हार्दिक आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। र बहुमूल्य समयलाई यहाँनिर हामीसँग उपलब्ध गराइदिनु भयो र हामीलाई दिनुभयो, यसको निम्ति तपाईँ सम्पूर्णप्रति हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु। मैले कार्यक्रम सञ्चालन गरिरहँदाखेरि केही भुल त्रुटि गरेको भए मलाई क्षमा याचना गरिदिनु निवेदन गर्दै यहाँहरूको कार्यक्रम प्रस्तोता म अशोक बस्नेत यहाँहरूबाट बिदा हुन चाहन्छु र कार्यक्रम समापन गरिदिनु हुन आजका सभाध्यक्ष आदरणीय श्री बाटो घरे कान्छालाई मञ्चमा निम्ताउँछु। धन्यवाद।
खाडी जाँदा लैजाउ छोरा माटो अलिकति, खाडी जाँदा लैजाउ छोरा माटो अलिकति, देखाउँदै भन्थिन आमा बाटो अलिकति, बाँकी चाहिँ झोराहाटमा। अशोक सर धन्यवाद। प्रमुख अतिथि विवश दाई, विशिष्ट अतिथि अभागी थेगुवा र यहाँ उपस्थित सम्पूर्ण मेरा अग्रज विराट किराँती, श्यामसिंह कृष्ण काश्यप, जितेन मुस्कान, राजकुमार अनिश्चित अनि मेरो मभन्दा राम्रो लेख्ने तर मभन्दा कान्छो भिजन गुरागाई अनि पर्खीबाट आउनु भएको छ राजेन्द्र, उहाँ पनि राम्रो लेख्नुहुँदो रहेछ, म हेर्दैछु, मभन्दा राम्रो लेख्नुहुन्छ। अनि दिपकजी हुनुहुन्छ, गगनजी हुनुहुन्छ, अनि कमल मिश्रजी हुनुहुन्छ र आजका तिनजना उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। विशेष धन्यवाद हाम्रो डिडस गजुरेलजीलाई, उहाँले हाम्रो यो भिडियो खिचेर भोलि युट्युबमा हाल्नुहुन्छ, हामीले जीवन्त हेर्न पाउनेछौँ। त्योभन्दा ठुलो खुसी अरू केही हुँदैन होला। मलाई पछाडिबाट केही गर्नुपर्छ भनेर धकेलिराख्ने मोडल क्याम्पस साहित्यिक मञ्चका भाइहरू हुनुहुन्छ, अहिले मौसम भाइ हुनुहुन्छ, यहाँ अरू धेरै, अनि माथिदेखि भाइ हामीसँगै केही सहकार्य गर्नुपर्छ, केही हिँड्नुपर्छ भनेर गरिराख्ने सहयोगी दाईहरू हुनुहुन्छ। अझ त्योभन्दा पनि सहयोगी आज मेरो विशेष श्रीमती हुनुहुन्छ, उहाँलाई उठेर गरिदिन चाहन्छु। तपाईँहरू सबैको साथ सहयोग हौसलाले गर्दा साहित्य क्षेत्रमा केही गर्नुपर्छ भन्ने लागेछ। विशेष विराट किराँती दाईले हामीलाई गजलको जिम्मा दिनुभएको छ। अब पूर्वमा रहेर हामी गजल लेख्ने, गजलको चिन्तन गर्ने हामीले नै हो सहकार्य गरेर यो गजल घर नेपाललाई अगाडि बढाउने भनेको। हामी सबैसम्म पुग्न सक्दैनौँ होला, तर तपाईँहरूले पनि गजल घर नेपाल देखेपछि हामीले हाम्रो दिमागले नभ्याएको कुराहरू तपाईँहरूले हामीलाई फेसबुकमै मेसेन्जरमै दिनुभए पनि हामी त्यसप्रति मनन गर्नेछौँ। हामी तपाईँहरूको सल्लाह सुझाव र सहयोगको अपेक्षा सधैँ गर्नेछौँ। आज यस कार्यक्रममा आइदिनु भयो, तपाईँहरूले आफ्नो व्यस्त समयलाई छुट्याइदिनु भयो हाम्रो लागि, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आजको यस कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला। कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास।